धन्यवाद।
तपाईँ विगत केही वर्षदेखि सहकारी सञ्चालन गर्दै आउनु भएको छ। सहकारी संस्था सञ्चालन गर्दा के कस्ता चुनौतीहरू?
सर्वप्रथम म अरुण कुमार शाह, ओम शिवशक्ति साकोषको सञ्चालक अध्यक्ष। सहकारी हामीले विगत 2068 सालदेखि विधिगत रूपमा हामीले सञ्चालन गरेका छौँ। सहकारी सञ्चालन गर्दा हाम्रो पूर्व 2068देखि 72सम्म हामीले एउटै शाखा एउटै सेवा केन्द्रबाट लिप्नी बिर्ता जुन हाल अहिले परवानीपुर स्थित रहेको छ त्यहाँबाट सञ्चालन गरे। हाम्रो प्रथम सञ्चालन गर्दा लगभग 30-35 हजारको सेयर र 1,28,600को वास्तवबाट सुरु गरेका हौँ। यो विगतको समयमा हामीले धेरै कुरा झेलेर भूकम्प, हडताल, हावाहुरी धेरै प्रभावित क्षेत्रहरूलाई देख्दा हाम्रो सञ्चालक समितिका सबै सदस्यहरूले धेरै कुरामा अवगत गराउँदै हामीले अगाडि बढेका छौँ। सहकारी विशेष गरी हाम्रो यो गरिबीलाई गरिबी उन्मुख बनाउने, गरिबीलाई गरिबबाट मुक्त गरेर एउटा उद्यमशील बनाउने प्रयास गरी ओम शिवशक्ति साकोषले त्यो कुरामा सदैव ध्यान राखी आफ्नो कारोबार र स्थितिलाई नजर राखी सोमा अगाडि बढेका छौँ। सहकारी भनेकै गरिब र जो बेरोजगार युवाहरू छन्, जो एकल महिला छन्, जसको कुनै उसको आफ्नो जीविका छैन, उसलाई कसरी हामीले निवारण गरेर त्यसलाई कसरी एउटा सेल्फ डिपेन्डेन्ट भन्नाले एउटा सेल्फ डिपेन्डेन्ट पर्सन र सेल्फ डिपेन्डेन्ट बिजनेसम्यान वा एउटा उद्यमशील बनाउने भनेको प्रयास हाम्रो हमेसादेखि जहिलेदेखि नै हाम्रो रहेको रहेछ। 2072 सालमा आन्दोलन हुँदाको क्रममा हामीले त्यही क्रमको 1-2 महिना अगाडि हामीले वीरगञ्ज प्रधान कार्यालय खोली सञ्चालनमा ल्यायौँ र ल्याउँदा पनि हामीले त्यति बेलाको बचत सङ्कलन र ब्याङ्कबाट बाहिरी ऋण समेत लिई हामीले अगाडि बढ्ने क्रम खोज्दा पनि भाद्र महिना 3 गतेको आन्दोलनमा हाम्रो संस्थाको त्यो रकमहरू त्यस्तै थन्किँदा हामी संस्थाका केही अङ्कहरूमा धरा पर्दा त्यहाँ धेरै ठुलो चुनौती थियो। त्यो चुनौतीलाई पनि हामीले स्वीकार गरेर अगाडि बढेका छौँ। मैले अघि नै तपाईँलाई बताएँ कि हाम्रो 1,28,600को ब्यालेन्स सिटलाई लगभग हामीले आज 13औँ वार्षिक साधारण सभा सम्पन्न गरेका छौँ। 13औँ वार्षिक साधारण सभामा हाम्रो वासलाभ लगभग 35 करोडको हाराहारीमा रहेछ। यस क्रममा हाम्रो सेयर सदस्य जुन 25 जनाबाट सुरु भएको थियो त्यसलाई 2475मा पुगाएको छ र जुन सेयर पुँजी हाम्रो 25,000मा थियो त्यो सेयर पुँजीलाई हामीले 2 करोड 10 लाखमा पुगाएका छौँ।
तपाईँले भर्खरै भन्नुभयो 72 सालदेखि वीरगञ्जमा प्रधान कार्यालय सञ्चालन गर्नुभयो। दर्ता तपाईँको ओम शिवशक्ति सहकारी दर्ता भएको 65 सालमा हो। विगत 3 वर्षपछि तपाईँले सञ्चालनमा ल्याएको खासमा कारण के होला?
यस्तो कुनै खास कारण थिएन। विगतको हाम्रो जुन संस्थापक समूह उहाँहरू हुनुहुन्थ्यो, उहाँ आफैमा बचत र कारोबार गर्दै हुनुहुन्थ्यो। तर पछि गएर उहाँहरूको आफ्नो समय र व्यवसायिकको जीवन हेर्दा उहाँहरूले त्यतिको संस्थाको उन्मुख गर्न नसकेर उहाँहरूले नै यो कुरा तपाईँहरू पनि सदस्य हुनुहुन्छ भने यसले अझै अगाडि बढाउँ भनेर हाम्रो त्यहाँबाट सोच आयो। त्यो सोचबाट परिवर्तन गरी हामीले पहिलो वीरगञ्ज वार्ड नम्बर 17बाट हामीले तत्कालीन डिभिजन सहकारी कार्यालय पर्साबाट अनुमति लिई हामी लिप्नी गाविस त्यति बेलाको गाविस लिप्नी बिर्ता, हाल वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 21मा पर्ने लिप्नी बिर्ता त्यहाँ हामीले सञ्चालन पहिलो प्रथम हामी मार्चमा गएर शाखा खोलेर सेवा केन्द्र खोलेर त्यहाँ हाम्रो सदस्य र नवग्रहित सदस्यहरूलाई पनि त्यहाँ बचत गर्ने, ऋण लगानी सम्बन्धी, बचत सम्बन्धी, सेयर सम्बन्धी यो सबै कुराको सिकाइ गर्दै हामी अगाडि बढ्यौँ र त्यो अनुसारको पछि पछि हाम्रा सदस्यका आकार बढ्दै, सेवाको आकार बढ्दै, हाम्रो कार्यक्षेत्रको पनि आकार बढ्दै जाँदा 2072 सालमा हामीले वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 10 हाल 8मा परेको हामीले त्यहाँ प्रधान कार्यालय खोलेर सञ्चालनमा ल्यायौँ।
तपाईँहरूले प्रधान कार्यालय सञ्चालन सुरु त्यहाँबाट गर्नुभयो। 2072 सालमा तपाईँले ठुलो आर्थिक चुनौतीहरू आयो, ती आर्थिक चुनौतीहरूलाई कसरी म्यानेज गर्नुभयो र कसरी त्यो व्यवस्थित गर्नुभयो? समाजमा तपाईँले सेवाग्राहीहरूलाई कसरी परिपक्व विश्वास दिलाउनु भयो?
हामीले त्यति बेला आर्थिक चुनौती आउँदा पनि हाम्रो सञ्चालक समिति, व्यवस्थापक पक्ष र कर्मचारीहरूको विशेष सहयोग रह्यो। हामीले घर दैलो कार्यक्रम गरेर त्यति बेला हामीले कुनै क्षतिमा नपरोस् भनेर घर दैलो कार्यक्रम गरेर हामीले बचत सङ्कलन र ऋण लगानी समेत गरेका छौँ। आवश्यकता परेको जस्तै जीविका पनि समेत सञ्चालन नहुने गरी त्यहाँ हामी गएर व्यक्तिगत संस्थागत रूपमा एक एकजना सदस्यलाई सहयोग पुर्याउने 10,000, 15,000, 20,000, एक एक लाख रुपियाँसम्मले हामीले ऋण लगानी गरी सहयोग पुर्याएका छौँ। त्यति मात्र होइन, आएको बेला 72को आन्दोलन, 72को भूकम्पमा परिजाने हाम्रो राष्ट्रका ठाउँ ठाउँ र विभिन्न ठाउँमा परेका गति क्षेत्रमा पर्नुभएका भूकम्प पीडितहरूलाई हामीले राहत पुर्यायौँ। 72को आन्दोलनमा घाइतेहरू जति पनि हुन् हामीले केही केही ठाउँ ठाउँमै कार्यक्रममा सहयोग सञ्चालन गऱ्यौँ। जुसका, पानीका, खाजाका व्यवस्थापन हामीले हाम्रो ओम शिवशक्ति गण्डक 17बाट नै दर्ता भएको कारणले गण्डकबाट हामीले त्यहाँ खाजाको व्यवस्थापन समेत मिलाएका छौँ। पछि सहकार्यमा धेरै कुरा गरेका छौँ। सहकार्यमा हाम्रो ओम शिवशक्ति संस्थाले नै पछि 72को आन्दोलन र तपाईँको भूकम्प सकेपछि हामीले ठाउँ ठाउँमा गएर स्वास्थ्य शिविर पनि चलायौँ। स्वास्थ्य शिविर सञ्चालन गरी र ओम शिवशक्ति बचत र ऋण सहकारी भनेको बचत र ऋण मात्रको कारोबार नगरेर एउटा सामाजिक उत्तरदायित्व पनि निभाउने गरी हामी अगाडि बढेका छौँ। ओम शिवशक्तिले 2075 सालमा भलुई तपाईँको यो भलुई भयो, हाम्रो भलुई क्षेत्रको आसपासमा जोडिएका गाउँ गाविसहरूमा जुन हावाहुरीबाट प्रभावित हुनुभएको क्षेत्रले हामी लगभग 50 जनाको टिम मिलेर ओम शिवशक्तिका सञ्चालक, व्यवस्थापक, कर्मचारी र अन्य हाम्रो सहयोगी साथी र मित्रहरू मिलेर हामीले त्यहाँ राहत कार्यक्रम पुगाउन पुनस्त रूपमा हामीले त्यहाँ अगाडि पुगेका छौँ। त्यो हाम्रो दोस्रो वा तेस्रो भनौँ त्यहाँ सहयोग पुर्याउनेमा हाम्रो ओम शिवशक्ति साकोस पहिलो स्थान नै भन्न सकिन्छ। राति आउँदा चाहिँ एक दिन पछाडि, जुन दिन आयो त्यसको एक दिन पछाडि नै हामी त्यहाँ राहतका सामग्री, राहतका केही अर्थ समेत हामीले आर्थिक सहयोग पनि गरेका त्यहाँ पुगाएका छौँ। र हाम्रो संस्थाले त्यहाँका सदस्यहरूलाई पछि पछि प्रेरित गरेर जुन पनि विधि र विधानबाट मिल्ने गरी हामीले त्यहाँ सदस्य बनाई उहाँहरूलाई आर्थिक सहयोग र व्यापार व्यवसायमा वृद्धि गर्नलाई ऋण पनि लगानी गरिरहेको छौँ।
तपाईँले भन्दै हुनुहुन्छ अहिले व्यवसाय गर्नलाई, वृद्धि गर्नलाई दिनुभएको छ, यस्ता कुनै व्यक्तित्व तपाईँहरूले गर्नुभएको छ व्यवसायमा, कृषि क्षेत्रमा योगदान पुर्याएका एक दुईवटा इक्जाम्पल दिनु, उदाहरणहरू,
त्यस्ता धेरै छन्। त्यति मात्र होइन, हामीले यो योगदान पुगाउनलाई हाम्रो राष्ट्र सबभन्दा पहिला हाम्रो युवा स्वरोजगार कार्यक्रम अन्तर्गत यो हाम्रो ओम शिवशक्ति साकोसले ल्याएर लगभग 150 जना व्यक्तिहरूलाई आबद्ध गरेर त्यसमा आफ्नो सेल्फ डिपेन्डेन्ट बेरोजगारी मुक्त भनौँ कि उहाँलाई मुक्त गरे। र पछि राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड वीरगञ्ज शाखाबाट लघुवित्तका ऋण रकम पनि लिएर धेरै लगभग 200 महिलाभन्दा पनि बढीलाई उद्यमशील बनाएका यस्ता यस्ता योजना र यस्ता यस्ता धेरै इक्जाम्पलहरू भनौँ हामीसँग छ। त्यति मात्र होइन, कृषि ऋण पनि हामीले लगभग 14%, जुन बेला हाम्रो सहकारीहरूमा 16 र 18% दिन्थ्यो त्यो बेला पनि हामीले 14% ब्याज दरमा ऋण लगानी गरी कृषिमा हामीले बढी ध्यान आकर्षण, जुन व्यक्ति विदेश जाने क्रममा रहेछ तिनीहरूले युवा स्वरोजगारको रकम र कृषिका पैसाले उनीहरूलाई उद्यमशील बनाएका पनि इक्जाम्पलहरू हाम्रो संस्थामा धेरै छ।
त्यस्ता गरेका व्यक्तिहरूको नाम राख्नुहोस्,
त्यस्ता गरेका व्यक्तिहरूको धेरै नाम छन्। अब म मनियारीका हाम्रो केही स्थानीयवासीहरू छन्, अब नाम चाहिँ एकजना सायद कोशिला देवी रहेको छन्, कोही कोही यस्तै छन्।
कम्पनीहरूका नामहरू।
अब त्यति नाम चाहिँ अब हामीले स्पष्ट अहिले तत्कालै गर्न सकिएन। हाम्रा गाउँका क्षेत्रका सुरेन्द्र प्रसाद कुर्मी हुनुहुन्छ, उहाँले कृषि क्षेत्रमा हामीले अगाडि बढायौँ। धेरै यस्ता योजनाहरू जुन हामीले अन्तर्गत लगानी गरेर र उहाँहरूले एउटा उन्मुख उद्यमशील बनाएका हुन्।
यो आज तपाईँको 13औँ वार्षिक साधारण सभा हो। 13औँ वार्षिक साधारण सभामा तपाईँले केही कर्मचारीहरूलाई तपाईँले सम्मान र प्रशंसा पत्र दिनुभएको थियो, खासमा त्यो कारण के रहेको छ?
प्रशंसा पत्र दिनु भनेको उहाँहरूको उद्यम, उहाँहरूको दिवा र रात्रि समेत काम गरेर संस्थालाई उन्मुख बनाउन र संस्थालाई कसरी बचाउन र संस्थाको अभियानलाई सफल पार्नको लागि। जस्तै हामीले सम्मान गरे सागर कुमार शाह, जुन हाम्रो परवानपुर शाखामा कार्यरत सहयोगी कर्मचारी हुनुहुन्छ, जुन नगद र सिएसटी हेर्ने डिपार्टमेन्टका कर्मचारी हुन्। उहाँ महामारी, यो हाम्रो कोभिड-19 को महामारी समेत जनतालाई सहयोग पुर्याउने, जनतालाई खाँचो परेको आफ्नो जीविका दैनिकी जीवन सञ्चालन गर्नका लागि खर्च रकम समेत पनि धेरै संस्थाले मुख समेत नहेराउने भन्ने कुरालाई हामीले कहाँ खबर पायौँ। हामी जस्ता व्यक्तिहरूले पनि यो कुरा झेलेका छौँ भने सामान्य सदस्य जसले 5,000 10,000 र 20,000 रुपियाँ बचत गरेका छन्, उनीहरूले पनि त्यही समस्यालाई जुधिरहेका हुन्छन्। अनि पछि हामीले सागर जस्ता, सन्दीप जस्ता व्यक्तिहरूलाई र अन्यजीहरूलाई र उहाँहरूको टिमलाई जिम्मेवारी दिई हामीले लगभग 200 भन्दा 300 भन्दा बढीका सदस्यहरूलाई पैसा दिएर दैनिकी जीवन, जसको आफ्नो व्यवसायमा केही कमी र आफ्नो दैनिक जीवन सञ्चालन गर्नका लागि 5,000देखि लिएर 5 लाखसम्मको पनि हामीले भुक्तानी गरेर उहाँहरूलाई कुनै समस्या नपरोस् भने यो महामारीमा पनि हामीले त्यो सहयोग पुर्याउन र त्यो सहयोग पुर्याउन जो कार्यालयमा जान डराउने मान्छे त्यति बेला पनि उहाँहरूले एकदम निडर साथ आफ्नो जीवन जोखिममा हालेर पनि सदस्यहरूलाई सेवा गर्नुभएको त्यसको सम्मान उहाँहरूले पाउनुभएको छ।
तपाईँले भन्दै जाँदा गर्दै 13औँ साधारण सभा रहेको छ। 13औँ सभापछिको अब यो सहकारी संस्थालाई अगाडि बढाउने योजनाहरू कस्तो छ, कहाँसम्म पुर्याउने योजना रहेको छ, कसरी अघि बढाउने?
हामीले लगभग 50% ग्रोथको आगामी 78-79 मा 50% ग्रोथको अपेक्षा राखी हाम्रो आगामीको बजेट प्रस्तुत पनि हाम्रो अनिलजीले गर्नुभएको छ। जस्तै हाम्रो 24 करोडको हाराहारीमा अहिले बचत रहेछ, त्यो बचतले हामीले लगभग 36 करोड पुगाउने लक्ष्य रहेछ। त्यसै गरी ऋण हाम्रो लगभग 26 करोडको रहेछ। त्यो 26 करोडले हामीले ऋणमा लगानीको अवस्था नदेख्दा नबुझ्दा समेत यो चाहिँ योजनात्मक कार्यको लागि 35 करोडको हामीले लक्ष्य लिएका छौँ। त्यसै गरी यसमा सम्भावित हामीले आवश्यकता पर्ने भएको खण्डमा हामीले बाहिरी ऋण पनि हाल 6 करोड रहेछ। त्यो ऋणलाई हामीले 8 करोडको लक्ष्य लिएका छौँ। तर आवश्यकता परेको बेला, आवश्यकता परेन भने संस्थामा भार नजाने गरी यो कुरालाई ध्यानमा राखी हामी अगाडि बढ्दैछौँ।
यसै विषयमा अब तपाईँले अब अन्तर्वार्ता दिनु, तपाईँ आफ्नो सहकारी संस्था विषयमा जनतामा के राख्न चाहनुहुन्छ?
सहकारी जनतामा यही भन्न चाहन्छु, सहकारी भनेको एउटा तपाईँहरूको आफ्नो संस्था हो, ब्याङ्कभन्दा धेरै फरक हो। ब्याङ्कले एउटा आफ्नो समय र तालिका तोकेको हुन्छ, त्यो अनुसारको तपाईँले पैसा जम्मा गर्ने। तर सहकारी भनेको तपाईँको आफ्नै माझको एउटा संस्था हो जसले वित्तीय सहयोग र वित्तीय साक्षरता समेत पुर्याउने गरेछ। समय समयमा तपाईँले तालिम, कृषिको तालिम, लघुको तालिम, लघु उद्यमको तालिम, सिलाइ कटाइको तालिम, धेरै कुरा यस्तो हुन्छन् जुन सहकारीले गराउँछन्। त्यति मात्रै होइन, सामाजिक उत्तरदायित्वमा पनि तपाईँले कुनै पनि संस्था जसले आफ्नो कार्यक्षेत्रमा एउटा सहकारीले उगाटेको छ, सहकारीले त्यहाँ आफ्नो काम र कार्य विधिमा अगाडि बढिरहेको छ, त्यस्तो संस्थाले हमेसा सदस्यको हितको लागि अगाडि बढिरहन्छ र ओम शिवशक्ति कोष सदैव आफ्नो सदस्य र आफ्ना हितैषी मित्रहरूको लागि हमेसाको लागि उनीहरूको सदैवको लागि हितमा काम गर्छ। र यसपालि 13औँ वार्षिक साधारण सभामा सञ्चालनमा केही हेरफेर हुने वा त्यही पुनः सञ्चालक समितिमा आउने भनेको जो पनि हुन् उहाँहरूले पनि यही मास र यही तरिकाले अगाडि बढ्नुहुन्छ भने यही विश्वासको साथ हामीले 13औँ वार्षिक साधारण सभा पनि सम्पन्न गऱ्यौँ। अगाडिको दिनमा पनि हाम्रो ठुलो मात्रामा सहकारीको ठुलो योगदान गरी सामाजिक उत्तरदायित्वको साथ बचत तथा ऋण समेतको कार्यमा अगाडि बढ्नेछौँ, सामाजिक कार्यमा पनि अगाडि बढ्नेछौँ भन्ने यही अपेक्षाको साथ हामीले आज 13औँ वार्षिक साधारण सभा पनि सम्पन्न गरेका छौँ।
हस् त, धन्यवाद। अनलाइन वीरगञ्ज युट्युब च्यानललाई समय दिनुभयो।
धन्यवाद।